मान्छे नमारेसम्म तपाईँ प्रधानमन्त्री हुनै सक्नु भएन। तपाईँले ढुङ्गा फालेर चोटपटक नलागेसम्म र कालो मोसो नजलेसम्म तपाईँ राष्ट्रिय लेभलको विद्यार्थी नेता हुनै सक्नु भएन, हो कि होइन? तपाईँले जबसम्म यहाँको क्याम्पसहरूमा तालचा लाउनुहुन्न, जबसम्म कालो मोसो लाएर हिँड्नुहुन्न, जबसम्म प्राध्यापकलाई गाली गर्नुहुन्न, तबसम्म तपाईँ नेतै हुनु भएन। साउथ एसियामा तपाईँले अहिले हेर्नुभयो भने हत्या हिंसा गर्ने नेताहरू लगभग सकिसके। तपाईँले चिनमा हेर्नु छ भने हत्या हिंसा गरेको नेता माओ हो। माओले जमानामा हत्या हिंसा गरेको, देङ सियाओपिङले हत्या हिंसा गरेको होइन, देङ सियाओपिङ सकिसक्यो। देङ सियाओपिङले क्रान्ति गरे, अहिले सी जिनपिङले हत्या हिंसा गरेर आएको होइन, ऊ इन्जिनियर भएर धेरै हाइड्रो पावर प्रोजेक्टहरू बनाएर केमिकल इन्जिनियर भएर उसले पिएचडी लमा गरेर उडेर आएको मान्छे, उसले कोही पनि त्यस्तो गरेको छैन। तपाईँले मोदीले राजनीति सुरु गर्दै गर्दाखेरि पनि हत्या हिंसा उसको छैन, बङ्गलादेशमा पनि छैन, भुटानमा पनि छैन। र तपाईँले पाकिस्तानमा हेर्नुभयो भने हत्या हिंसा छैन, नेपालमा मात्रै हो, नेपालमा मात्रै हो। त्यही भएर एकदमै चरम अशान्ति आएको पनि जहाँसम्म यही कारणले गर्दा हो कि होइन। किन भन्दाखेरि हत्या हिंसा गर्ने मान्छेहरूलाई त सकेसम्म तपाईँले कुन हदसम्म जानु, सपोज मलाई भन्नुभयो भने कसैले आन्दोलन गर्ने मलाई डर लाग्छ होइन, ओहो के बिग्रियो कि भन्ने जस्तो हुन्छ। अब मान्छे मारेको मान्छेलाई ठिकै छ त, आन्दोलन गरिरहेको छैन, अझै 15-20 दिन एक महिना गरिरहेको छ भन्ने हुन्छ नि त उसलाई त, किनकि अनुभव त्यस्तो हुन्छ नि त उसलाई, हामीलाई त त्यो अनुभव त छैन। त्यही क्रिकेट खेल्ने मान्छेलाई क्रिकेटै थाहा छैन, क्रिकेटको नेतृत्व गरिरहेको छ होइन। तपाईँले शिक्षाको भाइस चान्सलर कोही भइरहेको छ, उसलाई शिक्षा नै थाहा छैन, अनि इन्जिनियरिङको हेड बनिरहेको छ, इन्जिनियरिङको ई पनि थाहा छैन, अनि नाचगानको हेड भइरहेछ, संस्कार संस्कृतिको भनौँ न एउटा टुरिज्म महिला बालबालिका विकास भवनको मन्त्री भइरहेछ, महिला बालबालिका सम्बन्धीको म पनि थाहा छैन। अनि यो त अत्याचार भयो नि त, कति सहने त नि, अब त सहन भएन। भनेको के हो, राज्यको नीति बनाउने हो। राज्यको नीति बनाउनलाई तमाम 50-60 वर्ष अघिका नीतिहरू के छन् बेजोड तरिकाले पढ्नुपर्छ। चीनले कस्तो नीति लिइरहेछ बेजोड तरिकाले पढ्नुपर्छ, भारतले नीति कस्तो लिइरहेछ, संसारभरिका नीतिहरू के थिए, अबको 50 वर्ष 60 वर्षको नीति के हुनुपर्छ विस्तृत रूपमा पढेर बल्ल नीति बनाउने हो। त्यसको लागि त पढ्ने क्षमता हुनु पर्यो नि त। मैले एउटा कथा सुनाउँछु, यो किन यस्तो भयो। गाउँपालिकामा जम्मै त्यो लिखितमा त्यो लेख्न पनि नजाने मान्छेहरू गएका छन्, वडामा लेख्न पनि नजाने मान्छेहरू गएका छन्। राजनीतिमा सबभन्दा तन्नम भयो भने, सबभन्दा फटा भयो भने बल्ल त्यो माथि जान्छ होइन। तपाईँ जहाँसुकै हेर्नुभयो भने यो किन हुन्छ थाहा छ? फेरि यसको जहिले पनि के हुन्छ भन्दाखेरि रुट कज कहाँ हो भन्दै गर्दाखेरि यसमा गल्ती तपाईँ हाम्रै छ कि, तपाईँ हाम्रै बुवा आमाको गल्ती किन छ हेर्नुहोस्। मैले मेरो बुवा आमाको, मेरो हजुरबुवा आमा यो सिस्टमको दोषी किन हो, त्यो माथि टाउके नेतालाई गाली गर्न हुँदैन कि। पहिले सुरु आफैले आफैलाई ऐनामा किन हेर्नुपर्छ भन्छु मैले भन्दाखेरि, मेरो घरमा हेर्नुहोस् है, मैले अलिकति एउटा उदाहरण भन्छु, सानोको कुरा, बच्चा बच्चीमा त जे पनि हुन्छ नि त। अब म लगभग 12-13 वर्ष 14 वर्षको थिएँ, अनि मेरो भाइ पनि थियो 10 वर्षको। अनि म चाहिँ एकदमै बच्चादेखि जे होस् अलिकति धर्म कर्म गर्ने, अलिकति बुढा आमाले जे भन्नुहुन्छ मान्ने, पैसा दियो भने पनि 100 रुपियाँ दियो, 1 रुपियाँ फिर्ता आयो भने 1 रुपियाँ फिर्ता लगेरै दिने, 1 रुपियाँ गोजीमा नराख्ने, मिठाई सिठाई नखाने। म चाहिँ अनि घरमा के भन्नुहुन्थ्यो भन्दाखेरि, यो सागर त साह्रै सोझो छ, जति पैसा दियो कहिल्यै खर्च गर्दैन, फजुल खर्च पनि गर्दैन, पाहुनाहरूले पैसा दियो भने पनि त्यो भुड्कीमा राख्छ, जम्मा गर्छ होइन, अनि मन्दिरहरूमा दिन्छ यताउति भन्नुहुन्थ्यो। अनि मेरो भाइ चाहिँ कस्तो थियो भन्दाखेरि, हेर्नुहोस् है मानसिकता, मेरो भाइ चाहिँ अलिक फटाफटा टाइपको होइन, हजुरबा आमाले 25 रुपियाँ 30 रुपियाँ दिनुभयो भने 5 रुपियाँ बच्यो भने होइन, 30 रुपियाँ पऱ्यो भने 5 रुपियाँ गोजीमा झ्याम पार्ने होइन। त प्राय गरी हाम्रो घरमा छ त्यो होइन, प्राय गरी सबैको घरमा 100 रुपियाँ दियो भने 5 रुपियाँ थाहा नदिकन मिठाई सिठाई खाने, अनि त्यसपछि अनि कहिलेकाहीँ ढाँटढुट गर्ने, एउटा काम गर भन्यो भने त बच्चाको त हो, अहिले त त्यस्तो छैन, तर बच्चामा चाहिँ अलिक ढाँट्ने। अनि मेरो घरमा मलाई सधैँ तनाव के हुन्थ्यो भन्दाखेरि, मलाई मेरो घरमा कसैले पनि, मेरो छिमेकी वरिपरि हेर्नुहोस्, कसैले पनि म राजनीतिमा आउन भनेर कल्पना पनि गरेको होइन के, कल्पना पनि गरेको होइन। किन भन्दाखेरि म एकदमै सोझो थिएँ रे, म खुरु खुरु पढ्थेँ रे, जहिले पनि क्लासमा फर्स्ट हुन्थेँ रे। यो मान्छे त कहिल्यै राजनीतिमा जाँदैन, यो कहिले बाटो पनि छैन, यो कसरी जान्छ यो राजनीतिमा? राजनीति गर्ने त यसको भाइ पो हो त, फटाफटा छ, अलिअलि ढाँट्छ, अलिअलि पैसा चोर्छ, हो यो चाहिँ राजनीति गर्ने हो, यसलाई चाहिँ राजनीतिमा लाउनुपर्छ भन्नुहुन्थ्यो कि मेरो हजुरबुवाले। त्यही भएर हेर्दाखेरि पो त्यो एउटा घर हो, अनि मेरो भाइ जस्तो एउटा घरबाट जम्मा हुन्छ, अर्को घरबाट अर्को भाइ आउँछ, सबै परिवारले पुस गर्ने त नि त्यस्तै मान्छेहरू। अनि एउटा वडाध्यक्ष हुनु पऱ्यो भने के हुनु पऱ्यो त, फटाफटा मध्येको वडाध्यक्ष हुनु पऱ्यो नि त राजनीतिमा। अब म त गइनँ।
होइन? इमान्दार मान्छे त जानु भएन राजनीतिमा, पढे लेखेका मान्छे त जानु भएन। अनि वडा अध्यक्ष के हुनु भयो त अलिअलि फटाफटा मान्छेहरू आउनु पर्यो, फेरि फटाले फटाले ढलाउनु पर्यो नि त, फटाले फटाले ढाल्नु पर्यो, फेरि झन् फटे गर्नु पर्यो। त्यसपछि पालिका अध्यक्षमा फेरि फटेहरूमा वडामा फर्स्ट भएका मान्छेहरू, फेरि फर्स्ट फर्स्ट मान्छेहरू झन् जम्मा हुने भयो पालिकामा। फेरि फटा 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 हुँदाखेरि त तपाईँ देशको प्रधानमन्त्री हुँदाखेरि त मान्छे मार्न पर्ने भयो कि, मान्छे मार्न पर्ने भयो। मान्छे नमारेसम्म तपाईँ प्रधानमन्त्री हुनै सक्नु भएन। तपाईँले ढुङ्गा फालेर चोटपटक नलागेसम्म र कालो मोसो नजलेसम्म तपाईँ राष्ट्रिय लेभलको विद्यार्थी नेता हुनै सक्नु भएन, हो कि होइन? तपाईँले जबसम्म यहाँको क्याम्पसहरूमा तालचा लाउनुहुन्न, जबसम्म कालो मोसो लाएर हिँड्नुहुन्न, जबसम्म प्राध्यापकलाई गाली गर्नुहुन्न, तबसम्म तपाईँ नेतै हुनु भएन। हो, यो समस्या कहाँ रहेछ त? यदि मेरै हजुरबा आमाले, मेरै बुवा आमाले बाबु तिमी राम्रो पढ्दै रहेछौ होइन, तपाईँ हामी मध्ये पनि राम्रो पढ्दै रहेछौ, तिमी चाहिँ राज्यको नीति बनाउने हो नि त। राजनीति भनेको के हो? राज्यको नीति बनाउने हो। राज्यको नीति बनाउनलाई तमाम 50-60 वर्ष अघिका नीतिहरू के छन् बेजोड तरिकाले पढ्नुपर्छ। चीनले कस्तो नीति लिइरहेछ बेजोड तरिकाले पढ्नुपर्छ, भारतले नीति कस्तो लिइरहेछ, संसारभरिका नीतिहरू के थिए, अबको 50 वर्ष 60 वर्षको नीति के हुनुपर्छ विस्तृत रूपमा पढेर बल्ल नीति बनाउने हो। त्यसको लागि त पढ्ने क्षमता हुनु पर्यो नि त। तर त्यो त छैन। तपाईँले चीनमा हेर्नुभयो भने यस्तो संस्कार छैन। चीनमा किन छैन भन्दाखेरि तपाईँले सी जिनपिङ हेर्नुहोला अथवा चीनका तमाम 30 वर्षदेखिका राष्ट्रपति हेर्नुभयो भने उत्कृष्ट मध्येका पनि उत्कृष्ट विद्यार्थीहरू त्यहाँका राष्ट्रपति हुन्छन्। तर नेपालको 60 वर्षमा हेर्नुभयो भने को चाहिँ छ भन्नुहोस् त? त्यो एक दुईजनाको उदाहरण छोडिदिनुहोस्, 90% सबै त्यस्तै हो। अनि 90% खराब छ त 10%ले मात्रै के गर्ने हो र? त्यो एकजना मान्छे देखाएर अनि उसले त गर्न सकेन भन्न त पाइएन नि त। र त्यो भन्दै गर्दाखेरि तपाईँहरूको शिक्षाको कुरा गर्दाखेरि हेर्नु है, कतिपयहरूले यसरी पढ्नुहुन्छ होला नि त हलमा होइन, कतिपयले पछाडिको भाइहरूले कसरी पढ्नुहुन्छ लास्टको यही क्लासमा तपाईँहरूले कहिले अघि नै सरले पनि भन्नुभयो टिकटक फेसबुक भन्ने छ, धेरैजना चाहिँ त्यसमै रमाइलो गर्नुहुन्छ कि होइन? टिकटक हेर्दा कति समय बिताउनुहुन्छ, यस्तो गऱ्यो उऱ्यो होइन, म पनि गर्छु बेला बेलामा। कतिको टिकटक चलाउनुहुन्छ लास्टकोले? पछाडिको दिदीबहिनीले को कोले टिकटक चलाउनुहुन्छ? अन्तिमको उता अन्तिमतिर चलाउनुहुन्छ टिकटक, यताकोले पनि चलाउनुहुन्छ होला हो, सायद फेसबुक त धेरैले चलाउनुहुन्छ। तपाईँहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि कम्तीमा अहिले तपाईँले चाहनुभयो भने 10 वर्ष अगाडि यो सम्भव थिएन। 10 वर्ष अगाडि तपाईँले चाहँदैमा संसारको उत्कृष्ट कोर्सहरू मैले यहीँबाट पढ्छु भन्नुभयो भने सम्भव थिएन, पैसा पनि महँगो पर्थ्यो। तर अहिले तपाईँले चाहनुभयो भने विभिन्न अनलाइनका प्लेटफर्महरू छन्, त्यहाँबाट तपाईँले सर्टिफिकेट पनि लिन सक्नुहुन्छ। गरिब देशहरूलाई फ्रीमा सर्टिफिकेटहरू पनि तिनीहरूले एप्लाई गरेर पनि पाउन सक्नुहुन्छ। चाहे त्यो अङ्ग्रेजी कोर्स नै किन नहोस्, चाहे त्यो फ्रेन्च कोर्स किन नहोस्, चाहे त्यो चाइनिज कोर्स किन नहोस्। तपाईँले चाइनिज कोर्स पनि अब तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ भने 1-1.5 वर्षमा तपाईँ लेभल 1 लेभल 2 मजाले अनलाइनबाटै पुग्न सक्नुहुन्छ। त्यो भनेको उडेमी भन्ने एउटा कोर्स छ, कोर्सेरा भन्ने अर्को प्लेटफर्म छ। तिनी डिफ्रेन्ट प्लेटफर्महरूमा गएर तपाईँले अहिले जे पढिराख्नु भएको छ क्लासमा त्योभन्दा धेरै माथि गएर तपाईँले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ, अन्तर्राष्ट्रिय सर्टिफिकेटहरू लिन सक्नुहुन्छ। उस्तै पऱ्यो भने अन्तर्राष्ट्रिय जागिर पनि तपाईँले यहीँबाटै एप्लाई गर्न सक्नुहुन्छ। अघि नै सरले पनि भन्नुभयो, मैले त्यसको उत्तर दिँदै गर्दाखेरि यसको उत्तर पनि आउँछ। सपोज हत्या हिंसाको कुरा गर्दै गर्दाखेरि साउथ एसियामा तपाईँले अहिले हेर्नुभयो भने हत्या हिंसा गर्ने नेताहरू लगभग सकिसके। तपाईँले चीनमा हेर्नुहुन्छ भने हत्या हिंसा गरेको नेता माओ हो। माओले जमानामा हत्या हिंसा गरेको, देङ सियाओपिङले हत्या हिंसा गरेको होइन, देङ सियाओपिङ सकिसके। देङ सियाओपिङले क्रान्ति गरे, अहिले सी जिनपिङले हत्या हिंसा गरेर आएको होइन, ऊ इन्जिनियर भएर धेरै हाइड्रो पावर प्रोजेक्टहरू बनाएर केमिकल इन्जिनियर भएर उसले पिएचडी लमा गरेर उडेर आएको मान्छे, उसले कोही पनि त्यस्तो गरेको छैन। तपाईँले मोदीले राजनीति सुरु गर्दै गर्दाखेरि पनि त हत्या हिंसा उसको छैन, बङ्गलादेशमा पनि छैन, भुटानमा पनि छैन। र तपाईँले पाकिस्तानमा हेर्नुभयो त हत्या हिंसा छैन, नेपालमा मात्रै हो, नेपालमा मात्रै हो। त्यही भएर एकदमै चरम अशान्ति आएको पनि जहाँसम्म यही कारणले गर्दा हो कि होइन। किन भन्दाखेरि हत्या हिंसा गर्ने मान्छेहरूलाई त सकेसम्म तपाईँ कुन हदसम्म जानु, सपोज मलाई भन्नुभयो भने कसैले आन्दोलन गरेर मलाई डर लाग्छ होइन, ओहो के बिग्रियो कि भन्ने जस्तो हुन्छ। अब मान्छे मारेको मान्छेलाई ठिकै छ त आन्दोलन गरिरहेको छैन, अझै 15-20 दिन एक महिना गरिरहेको छ भन्ने हुन्छ नि त उसलाई त, किनकि अनुभव त्यस्तो हुन्छ नि त उसलाई, हामीलाई त्यो अनुभव त छैन। त्यही भएर त्यसमा चाहिँ हामी सपोज हामी भोलि गएर सरकारमा गयौँ भने हाम्रो मन अलिक कोमल हुन्छ, हामी चाँडै दक्किन्छ होला कि भन्न खोजेको। त्यो हिसाबले गर्दै गर्दाखेरि यो एउटा कुरा भयो।
अनि त्यसपछि यो राजनीतिक यात्राको कुरा गर्दै गर्दाखेरि मैले हजुरहरूलाई के भन्न चाहन्छु भन्दै गर्दा अब हाम्रो भविष्य सुनौलो छ। तपाईँले अहिले हेर्नुभयो भने 5 वर्ष अगाडि सपोज रविन्द्र मिश्रको नेतृत्वमा तराजुमा 2 लाख भोट आएको थियो। त्यो 2 लाखजनाले 5 वर्ष अगाडि के गर्दैछन्, जो जसले तराजुमा भोट हालेको हो नि तिनीहरूले कम्तीमा 5जनालाई भनेछन् के, 5जना 6जनाले जबरजस्ती परिवर्तनको पक्षमा अब फेरि त्यो पुरानै संस्कार पुरानो तरिकाले विकास भएन परिवर्तन गरौँ भनेर गरेको हुनाले अहिले त्यो 2 लाख जसले तराजुमा भोट हालेको थियो उनीहरूले एकजनाले 5जना 5 वर्ष लगाएर 5जना कन्भिन्स गर्न सक्नुहुन्न, तपाईँले एकजनाले सक्नुहुन्छ नि त। त्यही भएर 5जना गरिदिएपछि के भयो त 11 लाख मत आयो। हेर्नुहोस् है, 11 लाख मत आयो। अबको राजनीतिक यात्रामा अबको 5 वर्षमा हजुरहरूले के गर्नुपर्ने के छ भन्दाखेरि जम्मा 5देखि 10जना मात्रै गरिदिनुहोस्। अब पनि परिवर्तनमा लिएर आउनुहोस्। त्यो भयो भने कति हुन्छ थाहा छ? अहिले 11 इन्टु 5 गर्दै गर्दाखेरि 60 लाख हुन्छ। 60 लाख भनेको 100% बहुमत मात्रै होइन कि उस्तो भए दुई तिहाईकै सरकार फर्म हुन सक्छ। त्यसमा चाहिँ तपाईँहरू सचेत हुनुहोला, तपाईँकै हातमा छ। तपाईँ एकजनाले कम्तीमा 5जना 10जना मात्रै पनि परिवर्तनको लागि, विवेकको लागि, बुद्धिको लागि अघि हामीले जे जे सल्लाह गऱ्यौँ यस अनुसारको राजनीतिक संस्कार अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूको पनि देशले चाहिँ अब मेरो मात्रै अब राजनीतिक भविष्य होइन कि यो राज्यको नीति भनेको तपाईँहरूसँग पनि प्रत्यक्ष सरोकार छ। दिल्लीमा हामीले देखिसकेका छौँ केजरीवाल एउटा आउँदै गर्दाखेरि परिवर्तन हुँदो रहेछ नि त, हुँदो रहेछ त परिवर्तन। रुवान्डा परिवर्तन हुँदो रहेछ त, बङ्गलादेश परिवर्तन हुँदो रहेछ त, चीन परिवर्तन हुँदो रहेछ त, गुजरात परिवर्तन हुँदो रहेछ त, के यो नेपाल चाहिँ परिवर्तन हुन्न र? हुन्छ नि त। त्यही भएर त्यसको लागि तपाईँहरू सचेत भएर अगाडि बढ्नु पर्यो। त्यसको लागि तपाईँहरूमा पनि आफूले आफूलाई ऐनामा हेर्नु पर्यो। देश किन खराब भयो भन्दाखेरि अघि नै मैले मेरो हजुरबुवा आमा नै खराब हुनुहुन्छ भने जस्तो देश किन खराब भयो भन्ने पहिलो उत्तर तपाईँले आफैले आफैलाई नै दिनुपर्छ, किनकि तपाईँले आवश्यक मेहनत गर्नु भएको छैन। अनि त्यसपछि अनि मलाई पनि दिनुहोला, त्यसपछि हामी सबैले दिनुहोला, होइन?